फिजाएर आउन पर्यो भने यी नेताहरूलाई लाज मर्नु बनाउन सकिएन भने काभ्रे जिल्लाको अध्यक्ष मेरो नाम प्रिया खत्री पनि होइन। कपाल कोरियो भने, लिपस्टिक लगाइयो भने आमा राम्री हुन्छन्, कपाल पनि कोरेन लिपस्टिक पनि लगाइएन भने आमा काली माता बन्छिन्, काली माता बन्यो भने राम्रो हुने छैन। एउटा रुखमा 3जना महिला झुन्डेर मरेको नदेखिने यो नेताहरूले भने हाम्रो शरीर अझ पनि तिर्नसम्म पैसा तिरिसकेर पनि अझ हाम्रो बाँकी रहेको घर जग्गा जमिन यिनीहरूले कब्जा गर्दा पनि अब बाँकी अब हाम्रो शरीरलाई दाबीदार गर्छ भने हामी पनि छोड्नेवाला छैनौँ। यी मुख्य मुख्य टाउकेहरूलाई यो पीडित दिदीबहिनीको शरीर हेर्न बाँकी अब छ इच्छा छ भने माइती घर मण्डलामा आउन आग्रह गर्न चाहन्छु। किन हामीले हामीलाई जन्माएका छोराछोरीलाई पढाउन नपाउने, हामीले कमाइ गरेको, हामीले कमाएर राखेको खानेकुरा खान नपाउने र हामी सधैँभरि रुँदै हिँड्न पर्ने हो भने यो देश किन चाहियो, जनता किन चाहियो? जनता नै रहेन भने राष्ट्र ब्याङ्क किन चाहियो? राष्ट्रिय वाणिज्य ब्याङ्क खारिज गर्न पर्यो। त्यसो भए लाखौँ कर्मचारी किन चाहियो? राजनीतिक दलका नेताहरू किन चाहियो? 600जना संसद भवनमा बसेर तलब खानलाई किन चाहियो? त्यसै ठाउँबाट घटायो भने पनि, त्यहीँबाट नेताहरू मात्र कमी भएछ भने पनि हामी जस्ता त्यो नेताहरूले खाएको तलबले पनि हामी दिदीबहिनीको यो लागेका ऋणहरू तिर्न पुग्ने पैसाहरू उहाँहरू खान पाउनुहुन्छ भने कुनै ठुलो आशा बोकेका छैनौँ हामीले। हामी लघुवित्तीय ऋणबाट मात्र मुक्त हुन पाऊँ भन्ने मात्र आशा हो हाम्रो। हामीले पकाएको भात खान पाएका छैनौँ, हाम्रा छोराछोरीलाई पढ्न पाएको छैनौँ। ल जाऊ न त छोरी स्कुल भनेर पठाउँदाखेरि सायद हाम्रा छोरीहरू सेफ भएका छैनन्, किनकि लघुवित्तका कर्मचारीहरूका गिद्धे आँखा लागिएको छ हाम्रा छोराछोरीलाई। के नेताहरूको आँखा यसमा जानु पर्दैन? साँच्चै युवती केटीहरूलाई, हाम्रा पीडित दिदीबहिनीहरूलाई एक रात सुत्न आइजो तेरो ब्याज मिना गरिदिन्छु भन्ने यस्ता 2 वर्षदेखि वित्तीय संस्थाका यो लघु वित्तीयका कर्मचारीहरूले बोल्दै गर्दाखेरि नेपाल सरकार र गभर्नरले सुन्नु पर्दैन। म यहीँबाट भन्न चाहन्छु, राष्ट्रिय वाणिज्य ब्याङ्कको गभर्नरज्यूलाई, उहाँको श्रीमतीज्यू र उहाँको छोराछोरीलाई पनि हाम्रो ठाउँमा आयो भने उहाँको चित्त कतिसम्म दुख्ला र उहाँले यो मनन गर्न पर्ने हो। उहाँको नि श्रीमती हुनुहुन्छ, उहाँको श्रीमतीज्यूलाई पनि बाटोमा आउन पर्यो भने कस्तो दिन आउला, किनकि आउन दिँदैन नि त। नेताका श्रीमतीहरू त चिल्ला गाडीमा चढेर एउटा ठाउँमा पुग्नलाई पनि मलाई यो ठाउँमा पुर्याइदेऊ भनेर ड्राइभर राख्ने चलन छ। हामीलाई चाहिँ एउटा काभ्रे जिल्लादेखिबाट 100 रुपियाँ गाडी भाडा तिरेर आउनलाई पैसा छैन भने त्यो गाडीमा चढ्ने पेट्रोलको पैसा कसको हो भन्न सोध्न चाहन्छु। हिजोको दिनमा ठुला ठुला राजनीति दलहरू किन फस्टाइयो भन्ने थियो। हामीलाई त कुन नेताले के गर्यो थाहा थिएन। भोट माग्ने बेलामा नानी हामीलाई यसमा भोट हाल्नु भन्दाखेरि हामीले उहाँलाई नै भोट हाल्यौँ, उहाँलाई जितायौँ। तर हामीलाई के थाहा, भोटको नाम गरी गरिकन हामी जस्ता पीडित दिदीबहिनीलाई लुट्न आउनु भएको रहेछ। शरीर देखाएर हिँड्न पर्ने दिन आइसकेको छ। अझ पनि उहाँ त्यही चाहनुहुन्छ भने साँच्चै भन्नुपर्दा फागुन 1 गतेको दिनमा नाङ्गो शरीर उफ्रिनलाई हामी माइती घर मण्डलामा उभिन तयार भइसकेका छौँ। कति लुट्नुहुन्छ अझै, कतिसम्म दिदीबहिनीले रुवाउनुहुन्छ अझै, हामी लुटिसकेका छौँ। के चाहिँ बाँकी छ र अब हामीसँग? लाएका नाकको फुली बाहेक पनि हामीसँग केही छैन। अब हामी फागुनको 1 गते आउँदैछौँ। फागुनको 1 गतेबाट आउन पर्यो र वार्ता भङ्ग गर्न पर्यो भने 19 दिने आन्दोलन के हो र त्यसको परिणाम हामी फेरि दिँदैछौँ। 19 दिने आन्दोलनमा कतिजना मारिए, कतिजना मरिए, फेरि मार्नलाई उहाँले चाहिरहनु भएको छ। किनकि नेपाल सरकारलाई हामी जस्ता जनता मर्यो भने उहाँलाई खुसी हुने रहेछ भने हामी मर्न तयार छौँ। हाम्रो हिसाब किताब देखाइदिनुहोस्, हामी मर्न पनि तयार छ भन्दाखेरि पनि उहाँले किन सुन्नुहुन्न? दुनियाँ नेता त्यही बाटोबाट गाडी चिल्ला गाडी चढेर हिँड्थ्यो भने हाम्रो वक्ता, हाम्रो अहिलेसम्मको हाम्रो मणिराम गेवालीजीलाई एकचोटि कस्तो छ तपाईँलाई स्वास्थ्य भनेर सोध्न आउनु भएन। किनकि पीडित हामी भुइँ मान्छेलाई हेर्ने मान्छे कोही पनि रहेनछ। यदि नेपाल सरकारलाई पनि मैले यहीँबाट भन्न चाहेँ, पीडित दिदीबहिनी जनता नै नभएदेखि नेपाल सरकारको पनि यहाँ खाँचो छैन जस्तो लागिसक्यो मलाई। जनता रह्यो भने देश रहन्छ, देश रह्यो भने हामी रहन्छौँ भनेर सोच्न पर्ने हो। अहिलेसम्मको 2.5 लाखजना महिलालाई यो नेपालको होइन, तिमीहरू कुन देशको हो त्यहाँ जाऊ भनेर भनिदिनु भयो भने हामी त्यही देशमा जान्छौँ। हामीलाई नेपाली होइन भन्न सक्नु पर्यो उहाँले। फागुनको 1 गते यसको प्रश्न गर्दाखेरि उहाँले दिन सक्नु भएन भने साँच्चै भन्दा 2.5 लाखजना महिला कहीँ जाने होइन दिदीबहिनी, संसद भवनको गेट अगाडि गएर सुत्ने हो। यही ठुला थाला धनीदारहरूले खान पाउनु पर्ने र हाम्रा छोराछोरी राम्रो स्कुलमा पढ्न नपाउने, नेताका छोराछोरी विदेशमा गएर पढ्न पाउने, कहाँको शोषण हो यो? हामीले जतिसम्म किसान गर्छौँ, बारीमा खेतमा धान रोप्छौँ, साँच्चै राम्रो धान फल्दाखेरि हामीले घाँस काट्नु पर्ने रे, कहाँको चलन हो यो? हामीले जतिसम्म किसान गर्छौँ, बारीमा खेतमा धान रोप्छौँ, साँच्चै राम्रो धान फल्दाखेरि हामीले घाँस काट्नु पर्ने रे, कहाँको चलन हो यो? किन राम्रो धानको चामल हामी खान नपाउने, यही ठुला थाला धनीदारहरूले खान पाउनु पर्ने र हाम्रा छोराछोरी राम्रो स्कुलमा पढ्न नपाउने, नेताका छोराछोरी विदेशमा गएर पढ्न पाउने, कहाँको शोषण हो यो? हाम्रा दिदीबहिनी जतिसम्म पीडित दिदीबहिनीले कुनै ठुलो आशा बोकेका छैनौँ हामीले, हामी लघुवित्तीय ऋणबाट मात्र मुक्त हुन पाऊँ भन्ने मात्र आशा हो हाम्रो। किनकि हामीले पकाएको भात खान पाएका छैनौँ, हाम्रा छोराछोरीलाई पढ्न पाएको छैनौँ। ल जाऊ न त छोरी स्कुल भनेर पठाउँदाखेरि सायद हाम्रा छोरीहरू सेफ भएका छैनन्, किनकि लघुवित्तका कर्मचारीहरूका गिद्धे आँखा लागेको छ हाम्रा छोराछोरीलाई। के नेताहरूको आँखा यसमा जानु पर्दैन? र त्यो गर्दै गर्दै गर्दाखेरि तपाईँहरूको साँच्चै युवती केटीहरूलाई, हाम्रा पीडित दिदीबहिनीहरूलाई एक रात सुत्न आइज, तेरो ब्याज मिना गरिदिन्छु भन्ने यस्ता 2 वर्षदेखि वित्तीय संस्थाका यो लघु वित्तीयका कर्मचारीहरूले बोल्दै गर्दाखेरि नेपाल सरकार र गभर्नरले सुन्नु पर्दैन? को नै रहेछ त? हामी जस्तै आमाले जन्माएका त छोरा हुन् नि उहाँहरू पनि। म यहीँबाट भन्न चाहन्छु, राष्ट्रिय वाणिज्य ब्याङ्कको गभर्नरज्यूलाई सायद उहाँको श्रीमतीज्यू र उहाँको छोराछोरीलाई पनि हाम्रो ठाउँमा आयो भने उहाँको चित्त कतिसम्म दुख्ला र उहाँले यो मनन गर्न पर्ने हो। उहाँको पनि छोराछोरी छ, उहाँको नि श्रीमती हुनुहुन्छ, उहाँको श्रीमतीज्यूलाई पनि बाटोमा आउन पर्यो भने कस्तो दिन आउला? किनकि आउन दिँदैन नि त। नेताका श्रीमतीहरू त चिल्ला गाडीमा चढेर एउटा ठाउँमा पुग्नलाई पनि मलाई यो ठाउँमा पुर्याइदेऊ भनेर ड्राइभर राख्ने चलन छ। हामीलाई चाहिँ एउटा काभ्रे जिल्लादेखिबाट 100 रुपियाँ गाडी भाडा तिरेर आउनलाई पैसा छैन भने त्यो गाडीमा चल्ने पेट्रोलको पैसा कसको हो भन्न सोध्न चाहन्छु। हाम्रै पैसा हो, हामीले तिरेका पैसा हुन् तिनीहरू भनेको। किन हिजोको दिनमा ठुला ठुला राजनीति दलहरू किन फस्टाइयो भन्ने थियो? हामीलाई त कुन नेताले के गर्यो थाहा थिएन। भोट माग्ने बेलामा नानी हामीलाई यसमा भोट हाल्नु भन्दाखेरि हामीले उहाँलाई नै भोट हाल्यौँ, उहाँलाई जितायौँ। तर हामीलाई के थाहा, भोटको नाम गरी गरिकन हामी जस्ता पीडित दिदीबहिनीलाई लुट्न आउनुभएको रहेछ। कति लुट्नुहुन्छ अझै, कतिसम्म दिदीबहिनीले रोउनुहुन्छ अझै। हामी लुटिसकेका छौँ, के चाहिँ बाँकी छ र अब हामीसँग? लागेका नाकको फुली बाहेक पनि हामीसँग केही छैन। शरीर देखाएर हिँड्न पर्ने दिन आइसकेको छ। अझ पनि उहाँ त्यही चाहनुहुन्छ भने साँच्चै भन्नुपर्दा फागुन 1 गतेको दिनमा नाङ्गो शरीर उफ्रिनलाई हामी माइती घर मण्डलामा उभिन तयार भइसकेका छौँ। सबै लुटिसकेका छ, कि शरीर हेर्न बाँकी छ भने म यहीँबाट भन्न चाहन्छु, यी मुख्य मुख्य टाउकेहरूलाई यो पीडित दिदीबहिनीको शरीर हेर्न बाँकी अब छ, इच्छा छ भने माइती घर मण्डलामा आउन आग्रह गर्न चाहन्छु। के बाँकी छ अब लुटिनलाई? किन हामीले हामीलाई जन्माएका छोराछोरीलाई पढाउन नपाउने, हामीले कमाइ गरेको, हामीले कमाएर राखेको खानेकुरा खान नपाउने र हामी सधैँभरि रुँदै हिँड्न पर्ने हो भने यो देश किन चाहियो? जनता किन चाहियो? जनता नै रहेन भने राष्ट्र ब्याङ्क किन चाहियो? राष्ट्रिय वाणिज्य ब्याङ्क खारिज गर्न पर्यो। त्यसो भए हामीले जम्मा गरेका पैसाको, हामीले अहिले आएर हामीले गरिएका ट्याक्स तिरिएका पैसा हामीले लघु वित्तलाई बढी तिरिसक्यौँ नेपाल सरकार भनेर हात ठड्याएर हामी तिर्न सक्दैनौँ भन्दाखेरि हाम्रो कुरा सुन्दैन भने मैले हिजोको दिनमा एकजना काभ्रे जिल्लाबाट लागेको छ भने 1000जना दिदीबहिनी काभ्रे जिल्लाबाट लागिसकेको छ भने 1000जना दिदीबहिनीको लुटिएका पैसाको हिसाब किताब देखाउन सक्दैन भने लाखौँ कर्मचारी किन चाहियो? राजनीतिक दलका नेताहरू किन चाहियो? 600जना संसद भवनमा बसेर तलब खानलाई किन चाहियो? त्यसै ठाउँबाट घटायो भने पनि, त्यहीँबाट नेताहरू मात्र कमी भएछ भने पनि हामी जस्ता त्यो नेताहरूले खाएको तलबले पनि हामी दिदीबहिनीको यो लागेका ऋणहरू तिर्न पुग्ने पैसाहरू उहाँहरू खान पाउनुहुन्छ भने हामीलाई किन यो हिजोको दिनमा यदि 6 दिनसम्म मात्र आन्दोलन गर्दाखेरि हाम्रो वक्ता मणिराम गेवालीजीले 18 दिन आमरण अनसन बस्दै गर्दा 6 दिन मात्र आमरण अनसन गर्दै गर्दा हामीले आन्दोलन गर्दा वार्ता कमिटी गठन भयो भने अब हामी फागुनको 1 गते आउँदैछौँ। फागुनको 1 गतेबाट आउन पर्यो र वार्ता भङ्ग गर्न पर्यो भने 19 दिने आन्दोलन के हो र त्यसको परिणाम हामी फेरि दिँदैछौँ। 19 दिने आन्दोलनमा कतिजना मारिए, कतिजना मरिए, फेरि मर्नलाई उहाँले चाहिरहनु भएको छ। किनकि नेपाल सरकारलाई हामी जस्ता जनता मर्यो भने उहाँलाई खुसी हुने रहेछ भने हामी मर्न तयार छौँ। हाम्रो हिसाब किताब देखाइदिनुहोस्, हामी मर्न पनि तयार छ भन्दाखेरि पनि उहाँले किन सुन्नुहुन्न? हामीलाई किन एकचोटि पनि हाम्रो आमरण अनसन बस्दाखेरि पनि दुनियाँ नेता त्यही बाटोबाट गाडी चिल्ला गाडी चढेर हिँड्थ्यो भने हाम्रो वक्ता हाम्रो अहिलेसम्मको हाम्रो मणिराम गेवालीजीलाई एकचोटि कस्तो छ तपाईँलाई स्वास्थ्य भनेर सोध्न आउनु भएन। सायद ठुला ठुला राजनीति दलका मान्छे त्यहाँनिर आमरण अनसन बस्दिनु भएको भएदेखि मर्छ क्यारे मेरा हाम्रा मान्छे भनेर त्यो बेलामा आएर हेर्नुहुन्थ्यो होला। हामी किनकि पीडित, हामी भुइँ मान्छेलाई हेर्ने मान्छे कोही पनि रहेनछ। यदि नेपाल सरकारलाई पनि मैले यहीँबाट भन्न चाहेँ, पीडित दिदीबहिनी जनता नै नभएदेखि नेपाल सरकारको पनि यहाँ खाँचो छैन जस्तो लागिसक्यो मलाई। नेपाल सरकारले यति पनि मनन गर्न पर्ने हो, जनता रह्यो भने देश रहन्छ, देश रह्यो भने हामी रहन्छौँ भनेर सोच्न पर्ने हो। किन जनता चाहिँदैन भनी अहिलेसम्मको 2.5 लाखजना महिलालाई यो नेपालको होइन, तिमीहरू कुन देशको हो त्यहाँ जाऊ भनेर भनिदिनु भयो भने हामी त्यही देशमा जान्छौँ। हामीलाई नेपाली होइन भन्न सक्नु पर्यो उहाँले। हामीले तिरेको पैसामा बढी तिरेको छैन भन्न सक्नु पर्यो र तिमीहरू यो नेपालका होइनौ महिला दिदीबहिनी, आफ्नो बाटो लाग्न भन्न सक्नु पर्यो। फागुनको 1 गते यसको प्रश्न गर्दाखेरि उहाँले दिन सक्नु भएन भने साँच्चै भन्दा 2.5 लाखजना महिला कहीँ जाने होइन दिदीबहिनी, संसद भवनको गेट अगाडि गएर सुत्ने हो। अबदेखि हाम्रो केही पनि बाँकी छैन, हामीले केही अब बाँकी केही नभएको कारणले हाम्रो ठाउँ कहाँ छ त भन्दा संसद भवनको अगाडि गेटको अगाडिपट्टि छ। सरी। त्यसैले हामीले आफ्नो न्यायको लागि हामी गएका थियौँ, हामी हाम्रो विज्ञप्ति फाल्न पनि सफल भइसकेका छौँ। विज्ञप्ति मात्रै होइन, हाम्रो दिदीबहिनी आमा हामी धरती माता हो। साँच्चैकै भन्न पर्दा कपाल कोरियो भने लिपस्टिक लगाइयो भने आमा राम्री हुन्छिन्, कपाल पनि कोरेन लिपस्टिक पनि लगाइएन भने आमा काली माता बन्छिन्, काली माता बन्यो भने राम्रो हुने छैन। यदि हामीले साँच्चीकै भन्दा नाङ्गो शरीर र कपालको झाँक्रो फिजाएर आउनु पर्यो भने यी नेताहरूलाई लाज मर्नु बनाउन सकिएन भने काभ्रे जिल्लाको अध्यक्ष मेरो नाम प्रिया खत्री पनि होइन। किनकि हामी सबैजना कोर्डिनेसन गरिसकेका छौँ। दिदीबहिनीले आफ्नो शरीर बेच्न, कतिपय दिदीबहिनीहरूले त साँच्चै भन्न पर्दा आफूले शरीर बेचेर पनि किस्ता हालेका रेकर्डहरू छ हामीसँग, त्यो कसले देखिदिने? एउटा रुखमा 3 जना महिला झुन्डेर मरेको नदेखिने यो नेताहरूले भने हाम्रो शरीर अझ पनि तिर्नसम्म पैसा तिरिसकेर पनि अझ हाम्रो बाँकी रहेको घर जग्गा जमिन यिनीहरूले कब्जा गर्दा पनि अब बाँकी अब हाम्रो शरीरलाई दाबीदार गर्छ भने हामी पनि छोड्नेवाला छैनौँ। किनकि अब त हिजोको दिनमा बोल्न नजान्ने, साँच्चै भन्दा क्यामेराम्यानहरू अगाडि क्यामेरा तेर्साउँदाखेरि डर लाग्थ्यो भने अब हामीलाई पनि कसैसँग डर नलाग्ने भइसकेको छ। हिजोको दिनमा मर्नलाई तयार भएको, सायद अहिले म मरेको भए फागुनको 25 गतेको दिनमा मेरो 1 वर्षको काम हुने थियो। किनभने मैले मणिरामज्यूको भिडियो देखिसकेपछि अब त साँच्चीकै भन्नुपर्दा यो आन्दोलनमा हात हाले हामीले पनि साथ दियौँ भने अगाडि बढ्न पर्दो रहेछ भनेर पनि म पनि अगाडि बढेको हो। यहाँनिर फेरि पनि मिसन 84 को लागि हाम्रा वडा अध्यक्षज्यूहरू, मेयरज्यूहरूले फेरि पनि हामीलाई साथ माग्न आउनुहुन्छ होला। किनकि मैले अहिले काभ्रे जिल्लामा मेयर साहबलाई र वडा अध्यक्षज्यूलाई, सर मेरो दिदीबहिनी मर्ने भए मेरा दिदीबहिनीको घरमा गएर लघुवित्तका कर्मचारीले बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म पनि घर छोडेको छैन सर भन्दाखेरि कसैले फोन काटिदिन्छन् भने कसैको फोन उठ्दैन। उहाँहरूलाई कसले जिताएको हिजोको दिनमा? हामी जस्ता जनता नेपाल सरकारलाई पनि आवश्यकता रहेनछ, मेयर उपमेयरलाई पनि आवश्यकता छैन भने हामीलाई पनि आवश्यकता छैन भन्न चाहन्छु म यहाँबाट। किनकि हामी हिजोको दिनमा जति रोयौँ अब रुनेवाला छैनौँ। हाम्रो अधिकार र हक र अधिकार सायद रोएर नहुने रहेछ, खोसेर लिन पर्दो रहेछ। मर्न परेछ भने मर्छौँ हामी। संसद भवनको गेट अगाडि जसरी प्रेमजीले आत्मदाह गर्नुभएको छ भने उहाँ एक्लै मर्दाखेरि सायद ठुलो ठुलो सरकारी कर्मचारीले हेरिरहँदाखेरि छेक्न सक्नुभयो भने लाखौँजना दिदीबहिनीको फरियामा आगो लगाइयो भने संसद भवन पनि जल्नेछ। संसद भवनसम्म आएको को राह पुग्ने गरेर दिदीबहिनीको फरिया जलाउने छौँ हामी पनि। फरिया जलाउँदै गर्दाखेरि यी जुनसुकै भन्ने ठुला थाला नेताहरूलाई अब हामीले केही गर्न नसक्ने रहेछौँ, नाङ्गो शरीर देखाएर उफ्रिन्छौँ अब माइतीघर मण्डलामा। यदि सरकारलाई र राष्ट्रिय वाणिज्य ब्याङ्कको गभर्नरलाई नेपाल आमा त्यसो गर्न हुँदैन भन्छ भने यसलाई कार्यान्वयन गर्न पर्यो। किनकि हामी हिजोको दिनमा जति रुनु रोइसक्यौँ, जति पनि खट्नु खटिसक्यौँ, हामी डाँडा पाखा पखेरा नभनिकन हामी ठाउँ ठाउँमा गएर सङ्गठन गर्दै गर्दै गर्दाखेरि तपाईँको साउनको महिनामा पनि त हामी रुँदै गर्दाखेरि किन देखिएन? रुनु जति रोइसकेका थिए पनि अझ रुन खोज्नुहुन्छ, अझ यो आन्दोलन लम्ब्याउन चाहनुहुन्छ भने लम्ब्याउँदैनौँ। अब हाम्रो यही बिचमा पनि हाम्रा कुनै कुनै मित्रहरू जुन दिन हामीले घोषणा गर्छौँ त्यही दिन उहाँहरूले घोषणा गर्दै हाम्रो आन्दोलनलाई अलिकति बिथोल्न खोज्नु भएको मात्र हो। अब फागुनको 1 गते हामी उत्रिसकेपछि हामी फर्किनेवाला छैनौँ। हाम्रो पनि म फागुनको 1 गतेबाट काभ्रे जिल्लाबाट साँच्चीकै भन्नुपर्दा 1000 जना महिला पैदल यात्रा गर्दै गर्दै बाटो छेक्दै छेक्दै माइती घर मण्डलामा आउनलाई सफल हुन्छु पनि गर्छु पनि भन्दै यहाँ हाम्रो पत्रकार मित्रज्यूहरूलाई र मेरो दिदीबहिनीहरूलाई पनि नआत्तिनलाई र फागुनको 1 गते जुन जुन दिदीबहिनीहरू घरमा बसिरहनु भएको छ, जुन जुनै दिदीबहिनीलाई लघुवित्तको कर्मचारीले हुनेवाला केही छैन भन्दै नचाहिँदो भ्रम फैलाइरहेको छ भने सरी, उहाँहरूलाई पर्सि फागुनको 1 गते हामी माइतीघर मण्डलामा भेट्छौँ भन्दै भेट्न पर्छ, एकजुट हुनपर्छ भन्दै आग्रह गर्दै हामी छुट्टिन्छु। हस्त, धन्यवाद।
अब फागुन 1 गते पछाडि आन्दोलनको आदि बेहोरी नै सृजना गर्ने गरी काठमाडौँ प्रवेश गरी जहिलेसम्म हाम्रो आन्दोलनले पूर्णता पाउने छैन तबसम्म हामी निरन्तर रूपमा काठमाडौँ उपत्यकामै रहेर सरकारलाई दबाब।
यो माओवादीको हो भनेर नभनिदिनु होला। तर मलाई 2046-47देखि कम्युनिस्ट आन्दोलनमा सहभागी भइसकेदेखि यो अन्यायको विरुद्धमा लड्न सिकाउने फेरि त्यही पार्टी हो। त्यो कारणले पनि अहिले त्यही अन्यायको विरुद्धमा लड्न सिकाएको थियो माओवादीले र सामाजिक न्यायको लागि एउटा दिदीबहिनीहरूले ऋण खाएको कारणले, चक्रवृद्धि ब्याजमा ऋणमा फसेको कारणले, त्यो वित्तीय आर्थिक र सामाजिक शोषणमा परेको कारणले, 1000 रुपियाँ किस्ता तिर्न नसकेको कारणले दिदीबहिनी जङ्गलमा गएर मर्दै थिए, विष खाएर मर्दै थिए, लाखौँ विस्थापित भएर इन्डियाका कुना काप्चामा चाहिँ भौतारिरहेका छन्, दसौँ हजारका श्रीमान श्रीमतीहरू बिछोड भएका छन्। यो विषयमा विद्रोह गर्न मलाई सिकाएको त्यही माओवादीले हो। त्यसपछि म गर्व गर्छु। तर म माओवादीको एजेन्डा लिएर माओवादीको कार्यकर्ता बनेर म हिँडेको छैन। यसप्रति यो दाग मेटाउनु होला आम न्यायप्रेमी जनसमुदायहरू। मैले यो 2078 माघ 1 गतेदेखि यो 5वटा बुँदामा तत्कालीन रूपमा थियौँ। यो कोही पार्टीले एजेन्डा दिएर लागेको होइन, लेखेको होइन। र पछि हामी चाहिँ आन्दोलनको क्रमसँगै अहिले हामीसँग 9वटा बुँदा छन्। यही सामाजिक न्यायको आन्दोलनले गरेको हो। सामाजिक न्यायको आन्दोलन हो यो। यसमा कुनै पार्टीगत आन्दोलन होइन, यहाँ पार्टीको कुनै चाहिँ चलखेल छैन। सो विवेकले जो आन्दोलनले स्थापित गरेको छ त्यही आन्दोलन मार्फत यही सामाजिक न्यायको आन्दोलन हो। यसमा पार्टीगत दाग नलगाउनु हुन कुनै पनि पत्रकार मित्रहरू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म अनुरोध गर्दछु। किनभने विद्रोह गर्न सिकाएको कुरा त मान्नु पर्यो नि। हामी पृथ्वीनारायण शाह राज्य एकीकरणदेखि पुष्पकमल दाहाल प्रचण्डसम्म को को नेपालमा चाहिँ राज्य एकीकरण पृथ्वीनारायण शाहले गरे, तत्कालीन आवश्यकतामा त्यो राज्य एकीकरणले यो देश नेपाल रह्यो। त्यस पश्चात नेपालमा 2003 सालमा औपचारिक रूपमा विश्वेश्वर प्रसाद कोइरालाले समाजवादी नारासहित नेपालमा चाहिँ एउटा चाहिँ राणातन्त्रको अन्त्य हुनुपर्छ, राणा शासनको अन्त्य हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस गठन गर्नुभयो र 7 सालमा त्यसको अन्त्य भयो। र 2006 सालमा पुष्पलाल श्रेष्ठले कम्युनिस्ट आन्दोलनको बीजारोपण गर्दै एउटा देशमा चाहिँ कम्युनिस्ट समाज अथवा एउटा कम्युन समाज र उद्धल चाहिँ एउटा वैज्ञानिक समाजवाद स्थापित गर्नुपर्छ भनेर जो कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, उहाँलाई पनि हामी सम्मान गरेका छौँ। विश्वेश्वर प्रसाद कोइरालालाई सम्मान गरेका छौँ 2046 सालमा। म तपाईँहरूलाई भन्छु, 2046 सालमा मदन भण्डारी, तत्कालीन वाम नेता मदन भण्डारीले सामन्तवाद, साम्राज्यवाद र दलाल पुँजी नोकरशाही पुँजीवादको शोषण यथावत रहिरह्यो भने राजा रहनु वा नरहनुले कुनै अर्थ राख्दैन भन्ने कुरा जो अहिले प्रमाणित भएर आएको छ। व्यवस्था जो अहिलेको जो व्यवस्था ल्याउनमा जो अहिलेका प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूको जो अहम भूमिका छ र यो व्यवस्था आयो, तर यो व्यवस्था आएको पनि 72 सालमा संविधान घोषणा भइसकेपछि आज 8 वर्षको अवस्थामा पनि व्यवस्था त परिवर्तन गऱ्यौँ, जो अघि पूर्व एउटा अधिवक्ताज्यूले भनिसक्नुभयो, व्यवस्था त परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गर्ने नेताहरूलाई हामी मानेका छौँ, सम्मान गर्छौँ र हामी फोटासम्म ढुन्डायौँ राष्ट्रिय सम्मेलनमा। तर अवस्था परिवर्तनको लागि खोइ खाका, खोइ कसले ल्याउने हो? सक्नुहुन्छ भने ल्याउनुहोस्, होइन भने हामीलाई छोडिदिनुहोस्। हामीले ल्याएका छौँ खाका, त्यो खाका पनि हामी आन्दोलनको घडीमा हामी चाहिँ कमसेकम एउटा खाका तयार पारेका छौँ। त्यो हामी नेपाल सरकार र राजनीतिक दललाई सुझाव दिने गरी त्यो खाका तयार पारेका छौँ र हामी गर्नेछौँ। र यो अब दागका कुरा भए आदि इत्यादि कुरा भए, यतापट्टि म माथि कुनै दाग नलागोस्, दाग लाग्यो यो माओवादीको म जान्न भन्नुहुन्छ भने उहाँले पीडा पाउने हो, त्यो मैले पाउने होइन। तर सबै नेपाली जनताले न्याय पाउनुपर्छ। यो कुनै पार्टीगत आन्दोलन होइन, सामाजिक न्यायको आन्दोलन हो र त्यस कारणले यो दाग कसैले नलागोस्, कसैले नबोल्नुहोस्, यो नगरिदिनु होला, भरम नफैलाइदिनु होला भन्ने म अनुरोध गर्दछु। अब यही छ समस्या, यो कसले ल्याएको भन्दा हामीले होइन, दुर्गा प्रसाईजीले यो पीडामा विष खाएर मर्दै गरिरहेको पीडालाई कानमा टेकेर राधा ल्याउने दुष्प्रयास गर्नुहुन्न भन्ने हाम्रो अनुरोध हो। उहाँले त्यो अहिले धर्मनिरपेक्ष राष्ट्र हामीले संविधान मान्छौँ, व्यवस्था मान्छौँ मात्र केही हुन्न। होइन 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 होइन, यो गलत। हामीले व्यवस्था परिवर्तनका संवाहक हुनेलाई मान्छौँ, तर अवस्था परिवर्तन गर्न सक्ने अवस्था यहाँ देखिएको छैन। हामीले 9 नम्बर प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख कुरा पनि उठाएका छौँ। यो हामीलाई चाहिँ कसैलाई सम्मान गर्नु छैन, सम्मान त गर्नु पऱ्यो नि। व्यवस्था परिवर्तन र राज्य एकीकरणको लागि हामीले सम्मान गर्छौँ। अवस्था परिवर्तन गर्न सके यिनलाई सम्मान गरौँला, नसके अर्को आउँछ। अवस्था परिवर्तनको लागि गर्न सके उहाँहरूले गर्नुहोस् भनेर दिएका दिए छन् त टाइम। अब फागुन 1 गतेदेखि हुने आन्दोलनले यहाँ कसैको बचाउ गर्नेवाला पनि छैनौँ, कसैलाई चाहिँ अपहेलना गर्नेवाला पनि छैनौँ। यो आन्दोलन सफल बनाउनु पर्छ, नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मुख्य ध्येय यही व्यवस्थाभित्र राजतन्त्र ल्याएर होइन कि राणातन्त्र ल्याएर होइन कि यही व्यवस्थाभित्र अवस्था परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग हो। यहीँनिर नमिल्याएको कुरा दुर्गा प्रसाईसित, अरू केही पनि होइन। अब यो हामी पहिचान सैचान यताउता जान्दैन। हामी यो व्यवस्थाभित्र यो व्यवस्थाले गरेको अधिकारमा केही अपुगता छन् त्यसलाई पूर्णता दिँदै यो व्यवस्थाभित्र नै अवस्था परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग हो। अब दुर्गा प्रसाईले के गर्नुहुन्छ, उहाँले हाम्रो पछि पछि गर्नुहुन्छ। दुर्गा प्रसाई काठमाडौँ आउनुहुन्छ, हामी मुगलिङबाट हिँड्न सुरु गर्छौँ के, यसरी बुझ्नु होला। दुर्गा प्रसाईजीको काठमाडौँ केन्द्रित आन्दोलन छ, हामी मुगलिङ जमघट भएर पैदल आउने हो। अब यति बुझ्नुहोस् तपाईँहरूले, उहाँको र हाम्रो आन्दोलन फरक छ, उहाँहरूको विचार फरक भएपछि हाम्रो आन्दोलन पनि फरक छ क्या। होइन नि, फागुन 1 गते हामीले गत मङ्सिर 5 गते हामीले फागुन 1 गतेको कार्यक्रम घोषणा गर्ने यहीँबाट, अनि फागुन मङ्सिरको 13 गते दुर्गा प्रसाईको आन्दोलन झिसमिस भइसकेपछि मङ्सिर 13 गते त्यो आफ्नो त्यो भक्तपुरको घरबाट कार्यक्रम घोषणा गर्ने यस्तो नि हुन्छ? ठग होइन यो प्रवृत्ति, जनतालाई ढाँट्न पाइन्छ? तपाईँ ऊ सम्बा डबलीको सर यहाँ हुनुहुन्छ, मङ्सिर 5 गते फागुन 1 गतेको कार्यक्रम हामी घोषणा गरेका छौँ भने हामीले मङ्सिर 5 गते घोषणा गरेका हौँ। आन्दोलन हाम्रो पछि लाग्नु दुर्गा प्रसाईलाई के बाध्यता हो, उहाँलाई सोध्नु होला। एउटा न्याय नपाइकन हामी जाँदैनौँ। होइन होइन, कडा कडा भनेर ऊ त फरक पर्छ नि त। कडा भन्ने अलि अलि कडा हुन्छ होइन, कठोर भनेको 18 दिन आमरण अनसन बस्दै आइयो, निर्णायक शब्द अहिले आयो। न्याय नपाई हामी फर्किन्नौँ, चाहे 2 महिना लाग्ला 3 महिना लाग्ला, हामी बस्छौँ यहीँ पकाउने खाने बाटा यो कोही धर्मशाला पनि नबस्ने भनेको छ त होइन। अब त्यो आमरण अनसनमा त एउटा त भयो नि त, वार्ता समिति भयो, सरकार पोजिटिभ भयो, तर राष्ट्र ब्याङ्क मुख्य समस्या कहाँ रहेछ भन्ने कुरो बुझियो। मुख्य चाहिँ वित्तीय माफियाहरूले राष्ट्र ब्याङ्क कब्जा गरेका छन् भन्ने कुरा तपाईँहरूले पनि प्रमाणित भयो। आज एउटा प्रतिनिधि नपठाएर होइन, वार्ताद्वारा समस्या हल गर्नको लागि प्रतिनिधि नपठाउने भनेको त त्यो जतिको माफियाहरूको। त्यस कारणले राष्ट्र ब्याङ्क वित्तीय माफियाको चङ्गुलमा रहेछ भन्ने कुरा प्रमाणित भयो। या राज्य खराब कि राष्ट्र ब्याङ्क खराब भन्न त परेन नि त। राज्य समाधान गर्न तयार छ, राष्ट्र ब्याङ्कले प्रतिनिधि पठाउन भने राष्ट्र ब्याङ्क नै वित्तीय माफियाहरूको
टाउकोले पुच्छर हल्लाउँछ कि पुच्छरले टाउको हल्लाउँछ?
त्यो हल्लाए जस्तो लागेर हामीले 9 नम्बरको बुँदा राख्यौँ। प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख भएपछि अदालत बाहिर सब चाहिँ उसले केन्द्रित गरेर गर्नुपर्छ क्या।
सरकारले नै गुलियो बोलेर चाहिँ यतातिर ढाले हो कि?
होइन, हामीलाई कसैको मिठो बोलिने आएको छैन। हामीलाई समस्या के राष्ट्र ब्याङ्कले प्रतिनिधि पठाएको भए समस्या समाधान हुन्थ्यो, छलफलमा निकास निक्लिन्थ्यो क्या। अब उहाँले समस्या समाधान गर्नै चाहनुहुन्न, किनभने लघुवित्तलाई ठग्न दिन छ, ठुला ब्याङ्कलाई, ठुला ब्याङ्कको भन्दा पनि लघुवित्त क्षेत्रको यो हाम्रो बढी आन्दोलन लघुवित्तहरूलाई ठग्न दिन छ। अटेचेका अटेची पुगेका छन्, उहाँलाई के कमी छ र? जनताले विष खान्छ उ छ, उहाँलाई के मतलब? त्यसको उहाँलाई त्यो दालमै काला है भन्ने कुरा बुझ्नु पऱ्यो क्या। राष्ट्र ब्याङ्कले प्रतिनिधि नपठाउनु हाम्रो कमजोरी हो र सरकारको कमजोरी हो र राष्ट्र ब्याङ्कको कमजोरी हो? समस्या समाधान गर्न चाहँदैन, अब चाहन्छ कि चाहँदैन भन्ने कुरा आन्दोलन निर्णय।